आज म हजुरहरूलाई मेरो दिनभरिको डेली रुटिन देखाउनेवाला छु। सबैले पुरै भिडियो हेरिदिनु होला। Hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। आजको भ्लोग कस्तो लाग्छ, राम्रो लागेपछि लाइक कमेन्ट सेयर गरिदिनु होला। बिहान ढिलो उठिन्छ, त्यही भएर म 6:30 बजे उठिन्छ कि आजकल धेरै ढिलो। त्यतिन्जेलसम्म पुरै घाम लागिसकेको हुन्छ। अनि म स्कुलमा जान्छु रनिङ गर्नको लागि, पानी ल्याउनको लागि। आज यहाँदेखि जाउँ पानी ल्याउन, यहाँदेखि होइन। भिडियो बनाउन न, डेली भ्लोग हो, डेली भ्लोग हो मेरो यो। कम्प्लिट गर्दा गर्दा भयो। ओ पट्टु ए यहाँदेखि हो कि धर्मान्तको सानो गेट भनेको चाहिँ। यहाँ हेर्न, मान्छेले गाउँ काटिसकेर आधा गरिसकेर छन्। ओहो, ऊ परसम्म गाउँ काटी सिद्ध्याएर छन्। अब यति छ यहाँ। आज 14 गते भयो, मान्छेले पुरै आधा गरिसकेका छन् गाउँ काटेर। हिजो पानी परेर कत्रो कति धेरै पानी परेको थियो हिजो। यहाँ स्कुलका भ्यू कुछ अलगै लेभलका है। आजको भ्लोग चाहिँ मेरो डेली रुटिन च्यालेन्ज भ्लोग हो के। म दिनभरि के के गर्छु भनेर त्यो सबै क्रियाकलापहरू देखाउनेवाला भ्लोग हो। सबैले मेरो फुल भिडियो हेरिदिनु होला। म दिनभरि के कस्तो गरेँ आजको दिनमा। यहाँ अब धर्मान्त स्कुलमा पुगिसकेँ। हिजो पानी परेको थियो, त्यही भएर ट्र्याकमा कचार छ कि हिलो हिलो छ, त्यही भएर यस्तो राउन्ड हानिरहेको छ कहाँ कहाँनिर हिलो छ भनेर। अनि रनिङ सनिङ गरेर घर गएर टक्क हडमुन्टो धोएर धेरै कुराहरू छन्, म सबै कुरा समेट्ने छु आजको मेरो डेली भ्लोगमा। धेरै लामो भए पनि सबैले फुल वाच गरिदिनु होला। यहाँ म अब रनिङ गर्न लागेको छु। रनिङ गरिसकेर एक्सर्साइज गरेको भिडियो हाल्नेवाला छु म। अब अहिले म रनिङ गरिसकेर भवनको माथिमा आएर एक्सर्साइज गर्नेवाला छ। लास्ट 11 राउन्ड हाने यो। यहाँ आज कति सेट गर्नेवाला छु म? एउटा 1 2 3 स्प्रिङ 4, अनि यहाँ पुसअप 5, त्यहाँ पनि पुसअप 6, यहाँ सेटअप चिनअप पनि गर्छु यहाँ। फाइनली म स्कुलमा रनिङ गरेर एक्सर्साइज गरेर अनि पानी सानी ल्याएर घर पुगिसकेको छु। अब अरू अरू के के काम गर्छु म दिनभरि सबै कुरा देखाउनेवाला छु। फाइनली मल्लो घर गएर यो थैलो ल्याइसकेर थैलो ल्याएर आएको छु। थैलो ल्याएर अब मटर मल्लो खेतको मटर आन्टीलाई गाडिदिइहाल्यो के, घाँस गाडेको थियो त्यही भएर मल्लो खेतको गाडिदियो। अब तल्लो खेतको पनि गाड्नु छ, माथिको तोडो पनि अनि मटर पनि आन्टीले गाडिदिया हो, किनकि त्योमा घाँस गाडे हो भने त मल्लो खेतमा, तलतिरको खेतमा अहिले आफैले गाड्नुपर्छ, कति घन्टामा सकिन्छ। मेरो आजको दिनभरिको डेली रुटिन यस्तो हुनेवाला छ होइन। अब यो चैतको महिना हो नि त, चैतको महिनामा कामै काम हुन्छ। अब मटर चुट्यो, तोडो चुट्यो, गहुँ चुट्यो, अनि चिल्लो सिलो त केही हुन्न। यी लोके भाइलाई मैले अब तल्लो खेतको तोडो र मटर काट्न जान लागेको छु होइन। यी लोके भाइलाई, लोके भाइ यहाँ हेर, लोके भाइलाई मैले के भनिरहेको थिएँ भने म मटर काट्छु कि, त्यही भएर यहाँ भिडियो बनाइदियो भनिरहेको थिएँ। यसले नै नै गर्न लागेको छ। यो भिडियो बनाउन लाज लाग्छ कि भाइलाई। यहाँ गाउँ हेर न, गाउँ कस्तो ढल्या छ।
तोडो चाहिँ ऊ तल छ काहीँ काहीँनिर। यहाँ अरू मटरै मटर छ क्या। यहाँ गाउँ ढलेर यस्तो भएको छ नि, छ्या, यस्तो घाम लागेको छ, गाह्रो छ मटर गाड्नलाई त। ठिक छ, त्यही पनि गाड्छु म, हेर्नु। हेलो गाइज, यहाँ फाइनली अहिले भर्खरै मटर काटिसकियो क्या। यी यहाँ एउटा थोप्लो छ, अनि यहाँ छ, अनि ऊ पर त्यो चुकको रुख छ नि, हो त्यहाँनिर छ अर्को थुप्रो। यहाँ भोकले यस्तो रिँगा। हेलो गाइज, अहिले फाइनली भर्खरै दिनभरि भोको रहेर दुईवटा अन्डा मात्रै खाएको थिएँ, एउटा बोइल गरेको, एउटा बिना बोइल गरेको होइन। अनि यहाँ यति पुरै ल्यान्टरमा यति चाहिँ मटर भयो, अनि यति चाहिँ तोडो। बाई बाई गाइज, आजको भ्लग यहाँ इन्ड गरौँ। आज धेरै थकिया छु क्या म। भाँडा धुनु छ, भित्र सरसफाइ गर्नु छ, अनि खाना बनाउनु छ, नुहाइ धुवाइ गर्नु छ, कपडा धुन छ। अझ त चारवटा काम बचेको छ, चारवटा काम म आज रातभरि गर्छु। रातभरि त गर्दिनँ काम, थोरै 9-10 बजीसम्म सिद्धाइहाल्छु अनि सुत्छु के। लास्टै थक्या छु म, थक्या छु लास्टै। बाई बाई गाइज, आजको भ्लग यहाँ इन्ड गरौँ, फेरि भोलिको भ्लगमा भेटौँला।